तर एउटा कुरो म उहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ त्यो माग्ने एउटा सिस्टम छ, प्रोसेस छ होइन, एउटा अफिसियल प्रोसेस छ। अघि जुन तपाईँले भन्नुभयो अफिसियली अब डिएमको थ्रुबाट गएर एकदम राम्रो, किनभने सायदै मलाई लागेको जिटिएले जति गर्नु सक्ने थियो आफ्नो क्षमताभित्रबाट सायद जिटिएले गरिसक्यो होला।
के गरिदियो जिटिएले?
अब यही तपाईँको यो भ्यालुएसन निकालेर सायद यति भए पनि मान्छेलाई क्षतिपूर्ति दिलाउने सम्भावना व्यक्त गर्यो होला। त्यही भएर उहाँहरू सायद यो जिटिएको क्षतिपूर्तिसँग उहाँहरू असन्तुष्टि भएकोले गर्दाखेरि अब सायद प्रशासनिक हिसाबमा गर्नुपर्छ भन्ने उहाँको जुन टेक छ एकदम welcome, राम्रो पीडितको पक्षबाट। अनि यदि उहाँहरू सचेत भएर एनएचपिसीलाई प्रेसर गरेर, प्रशासनलाई प्रेसर गरेर उहाँहरूले रिसर्वे गराउन सक्नुहुन्छ भने एकदम समर्थन छ, welcome छ।
दर्शकबिन, आज चाहिँ म जुन कमिटी छ त्यो कमिटीसित नै जम्मै त्यो कमिटीसित बसेर प्रेस कन्फरेन्स गर्ने विचार थियो। समितिले हामीलाई होइन हामी अलग्गै गर्छौँ, पञ्चायतले उपप्रधानले हामी अलग्गै गर्छौँ, उहाँहरू पोलिटिकल पार्टीको हिसाबमा हुनुहुन्छ, त्यसले गर्दा हामी हजुर मलाई त्यसो भन्यो होइन, त्यसो भन्यो मलाई चाहिँ, अनि त्यसले गर्दाखेरि हामी अलग अलग गर्छौँ भनेर हामी अहिले गरिरहेछौँ।
पोलिटिकल पार्टी होइन, भिक्टिम रिप्रेजेन्टेटिभ हो,
अब कुरा कहाँ आउँछ भने यो त यो भविष्यको कुरा हो, टिस्टालाई जब उठ्छ त्यसको तपाईँको नामहरू अरू जो जति आए, तर जुन वास आउट भइरहेछ उनीहरूलाई चाहिँ पहिला क्षतिपूर्ति प्रदान गरिहाल्नुपर्छ।
सम्भावना, सम्भावना हो, हो,
जो जसको घर छैन अहिले पनि त्यो बाढ यो शिविरमा बसिरहेछन् है, दसैँ तिहार ती बिताए है, कतिको नानीहरू जाँदैछन् तीबाट नै, उनीहरूलाई चाहिँ चाँडै नै यो पुनर्वासको व्यवस्था गरिहाल्नुपर्छ भन्ने तपाईँहरूलाई कमिटीलाई लागेन?
बसिरहेछ पक्का पक्का, दिलाउनु पर्ने होइन। यस्तो हुन्छ तपाईँको, यो तपाईँको हाम्रो कमिटी नितान्त बनिएको छ, यो कम्पन्सेसन कमिटी खालि हो होइन नि।
तपाईँहरूले आफ्नो नाम त पछि हाल्दा पनि हुन्थ्यो नि पछि त।
तपाईँको अलिकति क्वेसन डाइभर्ट भयो, जुन तपाईँले भन्नुभयो नि पुनर्वासको लागि रिहेबिलिटेसन, सायद यो तपाईँको जिटिएले रिहेबिलिटेसनको लागि कमिटी भिन्दै बनाएको छ, त्यसमा हामी छैनौँ। जति हाम्रो अधिकार क्षेत्रभित्र छ हामी कम्पन्सेसन कमिटीको खालि एउटा मेम्बर हौँ। अनि सायद यो पुनर्वास विषयमा तपाईँलाई अब ग्राम पञ्चायत भयो, पञ्चायत समिति भयो र जुन उपल्लो लेभलमा कमिटी बनिएको छ नि, उहाँले तपाईँलाई आन्सर दिनु सक्छ होला। क्षतिपूर्ति विषयमा चाहिँ हामी उत्तरदायी छौँ, काम पनि गरिरहेछौँ। अनि यो पुनर्वास विषयमा सायद अफिसियली हिसाबमा उहाँहरूले पछि जारी गर्नुहुन्छ होला, यसमा हाम्रो नलेज छैन।
अच्छा, जुन यो लिस्ट सार्वजनिक भयो नि, गेलखोलाको 16वटा घर, गफुर बस्तीको 19वटा घर भनेर, यो जब फेसबुकभरि सार्वजनिक भइसकेपछि त हल्का मच्यो, जबकि यो महिनामै यसको सबै यो डाटा आइसकेको रहेछ, जो चाहिँ अस्ति मञ्चलाई प्रदान गरियो। यति समय अवधि चाहिँ यसलाई किन जनता समक्ष सार्वजनिक गरिएन कमिटीले?
ओके, अघि सुरुमा मैले तपाईँलाई बताएँ, हाम्रो अब यो भिक्टिम रिप्रेजेन्टेटिभको हाम्रो कार्यक्रमको क्षमता हुन्छ नि, हामी खालि तपाईँको त्यो टिमसँग, टोलीसँग त्यो लिस्ट लिएर हिँडेर घर चिन्हित गर्ने, चिनाउने खालि हाम्रो यो। त्यहाँदेखि त्यसमा असेसमेन्ट गर्ने, सर्वे गर्ने, लिस्ट कहाँ पठाउने, हाउसमा पास गर्ने, एनएचपिसीलाई कहिले पठाउने, त्यो चाहिँ हाम्रो अधिकार क्षेत्रभित्र रहेन। किनभने जति बेला जिटिएले चाहिँ हाउसमा पास गरेर त्यो लिस्ट पठायो एनएचपिसीलाई, त्यो सभामा हामी उपस्थित थिएनौँ, हामी बोलाउट पनि थिएनौँ, किनभने हामी त्यो हाई पावर कमिटीको मान्छे होइन नि। हामी त खालि यहाँ ग्राउन्ड हिसाबमा ग्राउन्ड जिरोमा घर चिन्हित गरेर चाहिँ लिस्ट अनुसार उनीहरू नापजोख गर्ने, सघाउ पुऱ्याउने मान्छे खालि हौँ। र त्यति काम चाहिँ हाम्रो, त्यति क्षेत्र चाहिँ। अघि तपाईँले सोध्नु भएको यो चाहिँ माथिल्लो लेभलको सायद कुराहरू हो।
दर्शकबिन, अब हामी अन्त अन्तमा छौँ। ठिकै छ, अब यो रिसर्वेको कुरा आउँदैछ, त्यसमा तपाईँले समर्थन गरिहाल्नु भयो, पञ्चायतबाट पनि समर्थन भइहाल्यो रिसर्वे हुनुपर्छ भनेर, अनि मञ्चले त माथि चेयरम्यानलाई पनि यसको लिस्ट पठाइएको छ।
हजुर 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 हजुर
अब फेरि रिसर्वे हुनु, त्यसको फाइनेन्सन हुनु, यो निकै ग्याप हुन्छ।
हजुर,
अझै भनेपछि यो पीडितहरूले अझै पनि क्षतिपूर्ति पाउनुमा अझै समय लाग्छ।
टाइम डिले चाहिँ हुन्छ।
एक वर्ष लाग्नु आँटिसक्यो है, अहिलेसम्म क्षतिपूर्ति पाएका छैनन्, बाढ पीडितहरूको बिजोग अवस्था छ।
हजुर।
विशाल राई टिस्टे, यो टिस्टे भएर हेर्दाखेरि चाहिँ यो पार्टीको उयसबाट छोडेर है, यो अन्य उयसबाट छोडेर चाहिँ एकजना टिस्टे भएर हेर्दाखेरि यो अवस्थालाई कसरी हेर्नुहुन्छ? जुन यो बाढ पीडितहरूको अवस्था भइरहेछ, यसलाई एक मानवताको हिसाबमा, एक साहित्यकार, एक कविको हिसाबमा, विशाल त कवि पनि हो नि त, कसरी हेर्नुहुन्छ जायज कुरो गर्दाखेरि?
यहाँ तपाईँको चाहिँ अब दुईवटा तिनवटा पक्ष छ क्या उमेश, लास्टमा भन्नुपर्दाखेरि अब जसरी 4 तारिकको त्यो बाढ या घटना घट्यो, नघट्नुपर्ने घटनाहरू, जसरी राज्य सरकार र केन्द्र सरकारको हिसाबमा जुन प्रकारको सिक्किममा कामहरू भयो, फन्ड एलोटमेन्टदेखि लिएर एनडिआरएफ झर्ने काम भयो, उनीहरूको मिनिस्ट्रियल टोली आएर भ्रमण गर्ने काम भयो, अहिले पनि सिक्किमले फन्ड पाइरहेको छ। यो स्थितिमा हेर्दाखेरि चाहिँ दुईवटै सरकारले हामीलाई चाहिँ अवहेलना गरेकै हो टिस्टावासीलाई। यो चाहिँ स्पष्ट रूपमा मैले भन्नै पर्छ, राज्य सरकारले पनि केन्द्र सरकारले पनि काम चाहिँ नगरेको। जिटिएले जति सीमित क्षमतामा, सीमित रिसोर्समा यहाँ अब मान्छे असन्तुष्ट भए तापनि काम चाहिँ गरेको जति क्षमतामा। अनि एउटा साहित्यकारको हिसाबमा धेरै गरेँ, म तपाईँलाई के भन्नु,
के के चाहिँ गर्यो जिटिएले? यो भ्यालुएसन यहाँबाट जुन त्यो छ उयसको लागि स्टेटलाई बुझायो,
भ्यालुएसन स्टेटलाई बुझाउने काम छैन नि।
होइन, यहाँबाट आफ्नो जिटिएको त एउटा इलाका हो नि त, यहाँबाट यति क्षति भएको छ यो इलाकामा भनेर त स्टेटलाई जिटिएले दिनुपर्छ नि।
होइन होइन, यस बुझाएँ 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 बुझाएँ।
कति रहेछ त्यसमा?
यो तपाईँको सायद त्यो रकम तपाईँलाई म एक्ज्याक्ट बताउन सक्दिनँ, तर होइन, तर तपाईँको जिटिएको तपाईँको सभामा चाहिँ एउटा उहाँहरूले तपाईँको मोटो जिल्दको त्यो कपी बनाएर मैले देखेको, त्यसमा उहाँहरूले के कति क्षयक्षति भयो, के कति के अरे डिमान्ड गरेको छ राशिको, त्यो चाहिँ उहाँले बुझाउनु भएको छ।
र त यसो सर्व त हेऱ्यो होला नि त।
म तपाईँलाई दिन सक्छु, त्यो लिस्ट दिन सक्छु। त्यो काम उहाँहरूले गर्यो जिटिएले। अब प्राथमिक हिसाबमा मान्छेलाई त्यस्तो डिजास्टर टाइममा निकालेर रिलिफ सेन्टरमा ल्याउनु, उहाँको फुडिङको व्यवस्था गर्नु, लुगाफाटाको व्यवस्था गर्नु, नानीहरूको स्कुलको ट्रान्सपोर्टेसनको व्यवस्था गर्नु, लुगाफाटादेखि लिएर खाता किताबको बन्दोबस्त गर्नु, जति एउटा अब साधारण व्यवस्थाले अब लिमिट क्षमतामा गर्नु सक्ने काम थियो गर्यो। तर पनि एज अ टिस्टावासी तपाईँले भने जस्तै मेरो पनि असन्तुष्टि चाहिँ केमा रहन्छ भने सरकारी हिसाबमा पश्चिम बङ्गाल सरकारले, केन्द्र सरकारले जति गर्नु सक्छ नि हाम्रो एरियामा, जति सिक्किममा गर्यो, सायद त्यति गरिदिएको भए त धेरै हुन्थेन, आज न्याय पनि पाइसकेको हुन्थ्यो, क्षतिपूर्ति पनि पाइसकेको हुन्थ्यो, अवस्था यस्तो हुन्थेन।
त्यो चाहिँ एउटा नेसनल क्यालामिटीको रूपमा त्यसलाई पहिला डिक्लेयर गर्नु पऱ्यो नि त।
यो उहाँहरूको डिक्लेयर गर्नु सकिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो।
डिक्लेयर गर्नु नसक्नुको पछि पनि जिटिएकै फेलुर हो भनेर मान्छेहरूले आरोप लगाइरहेछन्।
आरोप एक जग्गा हो, तर यसमा क्लियरिफिकेसन म के दिन्छु भन्दाखेरि जिटीले चाहिँ तपाईँको पठाएको सबै तपाईँले अघि भन्नुभयो नि, सबै रिपोर्ट तयार गरेर हाउसमा पास गरेर पश्चिम बङ्गालमा पठाएको सरकारमा। तर अब स्टेटले अथवा पश्चिम बङ्गाल सरकारले यसलाई डिजास्टर घोषणा गर्नु नगर्नु चाहिँ उहाँहरूको अब के थियो, यस त्यो हुनसक्छ त्यो, किनभने तपाईँको जिटीले डाइरेक्ट सेन्टरलाई पठाउने कुरा आएन, सिस्टम हुन्छ।
सेन्ट्रलले भन्दैछ स्टेटबाट केही आएन भन्दैछ। भनेपछि यहाँ कहीँ न कहीँ स्टेटले नै
जिटीले पहिला स्टेट गभर्मेन्टलाई पठाएर स्टेट गभर्मेन्टको सर्कुलेसनबाट चाहिँ जिटीलाई जानुपर्ने सेन्ट्रल गभर्मेन्टमा
अच्छा, जिटिएले घर थाप्नेहरूलाई घर पनि बनाइदियो है, छवटा घर गरेको थियो, तर त्यसमा तिनवटा बनियो, तर त्यो तिनवटा घर पनि बनिँदा बनिँदा भत्कियो।
हो। चारवटा चारवटा हो।
के भएर भत्कियो सर?
होइन, अब यस्तो तपाईँको अब घरको काम सायद तपाईँको यो प्री मनसुन टाइममा सुरु भयो, अहिले बर्खाको टाइम पनि छ, सायद यो बर्खा टाइममा सुरु गर्नु हुन्थेन। बर्खा टाइममा त कसै पनि मान्छेले घर सुरु गर्दैन नि। तर उहाँहरूको बिचरा अब उहाँहरूले कम्पन्सेसन पनि हामीलाई ढिलो हुन्छ, हामीलाई तुरन्तै घर चाहियो भन्ने हिसाबमा उहाँहरूकै अपिललाई मध्यनजर राखेर जिटिएले घर बनायो। सायद समय अलिक मिलेन कि बर्खापछि गर्नु पर्थ्यो कि, अब बर्खामा सुरु गर्दाखेरि सायद पानीले गर्दाखेरि त्यस्तो भयो। यसलाई नेचरल क्यालामिटी पनि भन्नुपर्छ हामीले, सबै एलिगेसन चाहिँ अब लाउनु चाहिँ त्यति उचित होइन होला।
अब उनीहरूले होइन, अब उनीहरूले अब हामीलाई घर चाहिएन, अब हामीलाई क्षतिपूर्तिमै जान्छौँ हामी भनेर फेरि हिजो भने उनीहरूले, के हुन्छ?
अब त्यसमा चाहिँ अब कसरी लिन्छ यसलाई, कसरी हेर्छ, किन भन्दाखेरि घरिघरि अब स्ट्यान्ड चेन्ज गरिबस्दाखेरि जस्तो मैले भोलि क्षतिपूर्ति क्लेम गरेँ, लु म क्षतिपूर्ति चाहिँदैन मलाई अर्कै कुरो दिनुपर्छ भन्दाखेरि त्यसको पोलिसी के छ नीतिगत हिसाबमा, त्यही हिसाबले भोलि सायद जिटिएले काम गर्छ उहाँहरूको।
अच्छा, अब यो अन्तिममा तपाईँहरूको जुन कमिटी छ, यो कमिटीले आएको यो उताबाट यो देखाइएको रकम 12 करोड कति छ, यसलाई के गर्छ?
हजुर हजुर,
अब यो लेटर लेखेर तपाईँलाई होइन यसलाई रिसर्वे गर्नुपर्छ भनेर ब्याक गरिदिन्छ कि चुपचाप बस्छ?
होइन तपाईँको हाम्रो कमिटीको हिसाबमा त अब सबै कमिटी त होइन, किन टिस्टामा मूल रूपमा यो गुनासो उठेको नि त, मान्छे असन्तुष्ट हुनुहुन्छ यो क्षतिपूर्ति राशिदेखि।
गेल खोलामा पनि उठिरहेछ, गेल खोलामा पनि उठिरहेछ।
अनि अब यो एरियाको चाहिँ भिक्टिम रिप्रेजेन्टेटिभ भएको नाताले चाहिँ अस्तिको साता लास्ट विक फ्राइडेको दिन चाहिँ हामीले हाम्रो जुन भ्यालुएसन टिमको कम्पन्सेसन टिमको चेयरम्यान हुनुहुन्छ एक्जिक्युटिभ सभासद नोर्देन शेर्पाज्यू, उहाँलाई गएर चाहिँ हामी पञ्चायतको टिम र म स्वयं गएर चाहिँ हामीले उहाँसमक्ष यो असन्तुष्टि चाहिँ जाहेर गरिसकेका छौँ, लेखेर पनि दिइसकेका छौँ कि फलाना फलाना मान्छेहरू जुन चाहिँ भ्यालुएसन बाहिर आएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्न र यसको विषयमा तपाईँहरूले सोचेर चाहिँ रिभ्यालुएसनको लागि प्रक्रिया बढाउनुपर्छ भन्ने चाहिँ कुरा चाहिँ हामीले राखिसकेका छौँ। हजुर,
राखिसक्नु भन्नुभयो त अब यो 12 करोडसँग कुनै लेनदेन छैन, अब रिसर्वे हुन्छ त्यहाँबाट।
होइन त्यो चाहिँ तपाईँको अहिले नै अब स्पष्ट रूपमा म चाहिँ भन्नु सक्दिनँ हुन्छ हुँदैन भन्ने, तर एज अ लोकल रिप्रेजेन्टेटिभ जति मेरो मातहतमा अधिकार थियो मैले यहाँको भिक्टिमको अवस्था लानु पऱ्यो नि, यो आवाज चाहिँ लगेर हामीले उहाँलाई राखिदिइसकेका छौँ। फेरि फर्दर तपाईँ अफिसियल लेभलमा जब तपाईँको चिठी आएर हामीलाई मिटिङ कल हुन्छ, हामी फेरि यसलाई जोरदार हिसाबमा पेस गर्नेछौँ।
जोरदार चाहिँ कस्तो प्रकारले जोरदार?
सर्वे गर्नुपर्छ, मान्छे असन्तुष्ट हुनुहुन्छ, त्यो हाम्रो कुरा रहन्छ।
अच्छा, अधिक प्रतिशत यसमा नाखुस छन् मानिसहरू।
मान्छे तपाईँको त्यही देख्दैछौँ हामीले, सुन्दैछौँ, किन भन्दाखेरि सँगैमा एउटा घरको 39 लाख रुपियाँ पसेको कुरा सुन्दैछौँ, सँगैमा अर्कोपट्टि घरको 13-14 लाख पसेको सुन्दैछौँ। त्यसले हुँदा अब अभियसली नेचुरल्ली हो
एउटै परिवारको कति, एउटै परिवारको दुईटा नाम आइरहेछ भन्दैछ।
मान्छे असन्तुष्ट छ है। त्यसलाई पनि हामीले अब एउटा म यहाँकै रासो बासो गर्ने मान्छे भएकोले गर्दा मैले कुरा बोक्नुपर्छ। म त्यो टिमको सँगसँगै म टिस्टाको पनि हिस्सा हो नि त, पहिला त म टिस्टावासी हो र यो कुरा चाहिँ हामीले राखिसकेका छौँ। र भोलि जस्तो माथिबाट रिसर्वेको लागि उहाँहरूको प्रक्रिया सुरु हुन्छ, हामी फेरि मैदानमा गएर त्यो काम गर्नेछौँ।
उनी जनतालाईसँग सम्पर्क नगरेर, पहिलेदेखि नै नगरेर चाहिँ यसरी छिटो काम गरिँदाखेरि कहीँ न कहीँ यो गल्ती भयो कमिटीबाट।
होइन, तपाईँको जनतालाई
अहिले जुन दोषहरू लाग्यो कहीँ न कहीँ त्यसको रियाक्सन पनि हो नि त, कहीँ न कहीँ कमी कमजोरी भएछ।
होइन, यसलाई चाहिँ यस्तो भन्नु मिल्छ, अब जनतासँगै अब फिल्डमा हामीले सम्पर्क गरेर घर गाउँ डुलेर मेजरमेन्ट गरेर त्यो लिएर हामीले भ्यालुएसन त्यो टिमले गरेको सर्भेयरले जनतासँगै थियौँ हामी, अहिले पनि जनतासँगै छौँ, भोलि अब जनतासँगै जनताको लागि काम गर्ने हामी सदैव तत्पर छौँ।
हुन्छ, Thank you.
हुन्छ, thank you.
हुन्छ।